नमस्कार, हार्दिक स्वागत छ कार्यक्रम संगीतमालामा। कार्यक्रम संगीतमालाको यो बिल्कुलै फरक र पृथक श्रृङ्खला लिएर उपस्थित भइसकेको छु म कमल सरगम। प्राइम टाइम्स एचडी मार्फत प्रसारण भइराखेको कार्यक्रम संगीतमाला तपाईँ दैनिक रूपमा यसै समयमा प्राइम टाइम्स एचडीको हामीलाई पर्दा मार्फत हेर्दै हुनुहुन्छ, सँगै युट्युब च्यानल मार्फत पनि तपाईँले यो कार्यक्रमलाई फुर्सदको समयमा हेरिराख्नु भएको छ। र आज पनि हामी तपाईँको बीचमा नेपाली गीत सङ्गीत क्षेत्रमा सङ्घर्षरत, विशेषतः दोहोरी क्षेत्रले मन पराउनु भएका विशेष कलाकारसँगको विशेष कुराकानीलाई प्रस्तुत गर्नका लागि आइसकेका छौँ। Wanted Saving and Credit Cooperative Limited Makhalbari काठमाडौँले प्रायोजन गरेको कार्यक्रमलाई हामीलाई सहयात्रामा साथ दिइराखेको छ ईशा फाउन्डेसन नेपालले है। र उहाँहरूको साथ र सपोर्टको कारण यो कार्यक्रमलाई थप अगाडि बढ्न हौसला मिलिराखेको छ। आजको बसाइ मैले अघि पनि भनिसकेँ, अतिथि कलाकारसँगको विशेष बसाइ हो। त्यो कारणले पनि आजको श्रृङ्खला दर्शकहरूको अलिकति पृथक श्रृङ्खला र विशेष श्रृङ्खला हुने गर्दछ। हामीले अतिथि ल्याएका दिनमा दर्शकले अलि बढी नजर राखेर उहाँहरूको बारेमा जानकारी लिन खोजिराख्नुहुन्छ। र आज मसँग जो कलाकार हुनुहुन्छ जसको साङ्गीतिक यात्राको चर्चा गरेर साथ दिने छैन। आज दुईजना अतिथि हुनुहुन्छ, एक सर्जकको रूपबाट असाध्यै लोकप्रिय भएर गायनमा पनि उत्तिकै लोकप्रिय भइराख्नु भएका र एक अहिले पछिल्लो समय असाध्यै लोकप्रिय गायिकाको रूपमा पहिचान बनाइराख्नु भएकी गायिका हुनुहुन्छ। आज गायक र गायिकाको बीचमा विशेष कार्यक्रम रहनेछ, श्रृङ्खला अवधिभर तपाईँको माया रहनेछ भन्दै कार्यक्रमको सुरुवातमा आजका अतिथि कलाकार सँग सम्बन्धित एउटा मिठो गीतबाट प्रस्तुत गर्छौँ। यो गीतसँग सम्बन्धित गायक आज हाम्रो बीचमा हुनुहुन्छ भने आज हुनुहुने गायिकाको आवाजमा रहेको गीत चाहिँ एकैछिनपछि बजाउनेछु। यो गीत हाम फालेर नाम गरेर बजारमा आएको गीत हो, जसमा गायिका चाहिँ समीक्षा अधिकारीले आवाज दिनुभएको छ भने आज रहनुहुने अतिथि गायककै शब्द र सङ्गीत पनि रहेको छ भन्दै लाग्छु यो मिठो गीततर्फ। मिठो गीत प्रस्तुतिको सुरुवातमै प्रस्तुत गरेँ। यही गीतसँग सम्बन्धित कलाकार हुनुहुन्छ, मैले एकजना गायक त भनिसकेँ भने यो अगावा धेरै गीतहरूमा आवाज दिनुभएकी गायिका पनि हाम्रो बिचमा हुनुहुन्छ। सङ्गीतमालाको लागि दोस्रो पटक उहाँको आगमन हो। आजको यो गीतसँग जोडिएका गायकसँग चाहिँ यो पहिलो अन्तर्वार्ता पनि हो। आज हाम्रो बिचमा लोकप्रिय स्रष्टा, सर्जक तथा गायक तपाईँका प्रिय कलाकार नरेश खाती छेत्री हुनुहुन्छ भने लोकप्रिय गायिका तपाईँले मन पराउनु भएकी मोडल पनि हुनुहुन्छ चन्दा अर्याल, उहाँसँगको विशेष कुराकानी अबको क्रममा रहनेछ। दुवैजना स्वागत छ।
नमस्ते, thank you.
धन्यवाद, नमस्ते।
अब सुरुवात नरेश खातीबाटै गरौँ न, होइन?
हजुर।
तपाईँको साङ्गीतिक यात्रा पछिल्लो समय चन्दा अर्यालसँग पनि जोडियो, कतिको चर्चा पायो गीतले, मतलब प्रस्तुत नगरे पनि?
हजुर जतिले हेर्नुभयो, जतिले सुन्नुभयो, एकदमै माया गरिदिनु भएको छ, एकदमै मन पराइदिनु भएको छ। करिमैको दोष भनेर जुन इन्द्रेणी मार्फत सबैले माया गरिदिनु भएको थियो सानो कहाँ छु मेक्सम बाहिर चन्दाजीको, अनि त्यही किसिमको एउटा गीत बनाऊँ न त भनेर बनाएको। जस दर्शक श्रोता जतिले हेर्नु भएको छ एकदमै माया गरिदिनु भएको छ।
अब तपाईँको त्यो पहिचान पनि फरक तरिकाले बनेको थियो होइन, जुन रूपमा त्यो गीत चल्यो भनौँ न, चर्चामा आयो, तपाईँलाई पनि एउटा अर्को दर्शकहरूको चाहिँ एउटा के पनि चाहना थियो भने सानो कहाँ छौ तपाईँले लाइभ दोहोरी गाइसकेपछि त्यही प्याटर्नका गीत आइदियोस् भनेर होइन।
हजुर। हजुर हजुर।
जोस् यो गीतले पनि तपाईँलाई एक खालको पहिचान चाहिँ गरायो होइन, राम्रो गीत गाउनु रहेछ भनेर।
अँ जतिले सुन्नुभयो उहाँहरूले चाहिँ एकदमै मन पराउनु भयो होइन। अब मलाई चाहिँ अब रोमान्टिक भन्दा पनि त्यस्तै गीतमा चाहिँ सुहाएको जस्तो लाग्छ क्या। अनि त्यही भएर चाहिँ अलि रोमान्टिक गाउँदा नि तपाईँलाई चाहिँ मेक्समसँग गाएको गीत जस्तो नै सुहाउँछ भन्ने क्या धेरैजनाले।
ए हजुर,
त्यही भएको कारणले चाहिँ अब जतिले हेर्नु भएको छ एकदम राम्रो नै प्रतिक्रियाहरू दिनुभएको छ।
कति कति तपाईँको गीत थियो यो?
मेरो एल्बमहरू त मैले तिजकोसम्म गरेर 15-16वटा गरिसकेँ।
हजुर, 15-16वटा गर्नुभएको थियो, तर तपाईँलाई अलि बढी फापेको गीतभित्र यो पऱ्यो होइन?
हजुर हजुर, पिँडालु कोक्याएपछि यो। हजुर हजुर,
त्यसपछिको गीत तपाईँले पनि अपेक्षा चाहिँ एक हदमा चाहिँ गर्नुभएको गीत हो,
एकदम धेरै गरेको, अझ अपेक्षा गरेको अनुसार अलिक भएको छैन, तर पनि राम्रै भइरहेछ।
राम्रै भएर त्यसको रफ्तार आफ्नै तरिकाले गइरहेछ।
एकदम धेरै आशा गइरहेछ, जे हो जति छ माया गर्नु भएको छ त्यही नै हो।
यो अलिकति प्रमोसनमा बुस्टलाई बढी विश्वास नगर्नेमा नरेशजी पनि हुनुहुन्छ, यसलाई बढी खर्च गर्ने तौरमा तपाईँ लाग्नु भएको भए सायद त्यसको अर्को रूप आउँथ्यो कि।
हजुर, के अरे प्रमोसन पनि चाहिन्छ, तर त्योभन्दा पहिलो कुरा चाहिँ फर्स्टमा कन्टेन्ट नै हो, शब्द सङ्गीत नै हो।
भन्नेमा चाहिँ अलिकति मैले धेरै प्रायोरिटी चाहिँ यसलाई दिन्छु।
गीत राम्रो भयो भने आफ्नै रफ्तारले जान्छ।
गीत राम्रो बनाउनुपर्छ भन्ने नै मेरो मान्यता, त्यो किसिमले अघि बढिरहेको हुन्छु। जस्तो
तपाईँको खर्च लगानी अनुसारको गीतको रेस्पोन्स पनि त्यो राम्रै नै हो जस्तो लाग्छ होइन?
एकदम एकदम राम्रो, हामीले सोचे अनुसारको एकदमै राम्रो फिडब्याक। जस्तो के हुन्छ भने जस अहिले बजारमा आइरहेको अहिलेको अवस्थामा चाहिँ जुन आज लगभग चौथो हप्तामा छौँ हामीहरू, करिमैको
हजुर,
हजुर हजुर
दोष लगभग 13 लाख हाराहारीमा पुग्नु भनेको एकदमै राम्रो।
राम्रो।
हजुर
अब यो सहकार्यमा पनि तपाईँको भाइले गाउनुभयो गीत होइन?
हजुर
तपाईँले सिर्जना गर्नुभएको गीतहरू मध्येको यो पनि एउटा अलिकति वेदनात्मक गीत थियो। यसका केही टुक्काहरू त टिकटकले पनि प्रमोसनमा सपोर्ट गरे जस्तो लाग्छ र गीतका हरेक टुक्का नेपाली दर्शकको प्रिय पनि बन्यो।
हजुर एकदम
अलि बढी तपाईँको जीवनलाई नै मध्यनजर गरेर बनाएको गीत भएको हिसाबले पनि होइन, र अझ यसरी भनौँ दोहोरीले जुन रूप लिएको थियो त्यो अनुसारको गीत भएको हिसाबले कता कता साँच्चीकै तपाईँहरूको जीवन चाहिँ अझ बढी शङ्कामा परेको हो, मतलब मेक्समसँग झन् तपाईँलाई शङ्का गर्ने बाटो बनेको हो यो गीतले।
हजुर हजुर हजुर। होइन, बुझ्नेले त बुझ्नुहुन्छ होइन, बुझ्नेले त बुझ्नुहुन्छ, एउटा गीत हो भन्ने हुन्छ। अब हामीले आजसम्म कति धेरैजना सङ्गीत गाइसक्यौँ होइन, तर नबुझ्नेहरूले चाहिँ अब भाइसँग नाम जोडिराख्नुहुन्छ, त्यही हो, त्यो माया गर्नुभएको हो जस्तो लाग्छ। हामीले त्यस्तो नराम्रो त्यो भन्नेहरूलाई पनि नराम्रो चाहिँ केही सोच्दिनौँ, मैले चाहिँ सोच्दिनँ।
त्यो गीत गाइसकेपछि फेरि मेक्समजी अहिले अस्ट्रेलिया गइसक्नु भएको छ होइन?
अस्ट्रेलिया। हजुर
हजुर।
के छ फेरि फर्केर यो क्षेत्रलाई निरन्तरता दिने तौरबाट जानुभएको हो कि या लामो बसाइ हुन्छ अबको अस्ट्रेलिया?
होइन, 2-4 महिनामा फर्किहाल्छ र त्यति बेलासम्मलाई गीतहरू लगभग 4वटा गीतहरू, 2वटा भिडियो भइसकेको छ, 2वटा रेकर्ड भइसकेको छ होइन। भाइले नै मोडलिङ गरेका गीतहरू अनि भाइले नै गाएका गीतहरू जे होस् 4-5 महिनालाई पुग्ने गीतहरू चाहिँ हामी रेडी गरिसकेका छौँ। दर्शक श्रोताहरूलाई मेक्सम बाहिर गएको छ, ओहो उसको गीत आउँदैन भन्ने खल्लोपन चाहिँ कहिले पनि हुँदैन। हामी कन्टिन्यू रूपमा गीत सङ्गीतमै छौँ। हामी जहाँ गए पनि जे गरे पनि गीतहरू चाहिँ कन्टिन्यू मेक्समको आवाजमा, मेक्सम भिडियोमा देखिएर हुन्छ कि होइन, त्यसरी आइ नै रहन्छ।
ओके, अब अहिले यो बजार अलिकति लोकगीतका लागि साँघुरिएको बजार पनि भएको छ। हुन त लोकगीत त्यसै पनि फस्टाइराखेको छ, एक हिसाबले त्यो सफलताका कुरा रह्यो होइन। कहिलेकाहीँ साँघुरिँदा लोकगीत सङ्गीतलाई साँघुराउन चाहिँ अर्को गीत सङ्गीत आउने होइन, लोकगीत नै हुन्छ। किनकि राम्रा गीतहरू आएन भने अनि त्यही नराम्रा गीतहरूकै प्रतिस्पर्धा हुन्छ, त्यसले गर्दा अलिकति साँघुरिने बाटो हुँदो रहेछ। जस्तो तपाईँहरूले माया मारेर गीत निकाल्दाखेरि त्यो प्रतिस्पर्धा चाहिँ माया मारेरै टाइपका गीतको खोजी थियो कि होइन?
हजुर
अहिले अलिकति साँघुरिनेको कारण चाहिँ राम्रा गीतहरू बजारमा नआउनुको कारण हो।
अब यस्तो छ कि सङ्गीतको कुनै पनि दायरा हुँदैन। साँघुरो र फराकिलो भन्ने कुरामा चाहिँ हिजो एउटा भेगीय रूपमा गीत सङ्गीतहरू लोकसङ्गीतहरू थियो भने अहिले लोकसङ्गीतको क्षेत्र एकदमै फराकिलो बनेको छ। हिजो मेरै ती सानो कहाँ छौ बजारमा आउँदै गर्दाखेरि म घुम्दै फिर्दै झापा जाने अवसर पाएको थिएँ र म जहिले पनि त्यो बेलैदेखि मिडियामा चाहिँ एकदमै धाउने मध्येको एउटा म पनि हो। म आफ्नो पर्सनल कामले झापामा जाँदा पनि म एउटा एफएममा पुगेको थिएँ।
ए भने
त्यहाँ पुग्दाखेरि त्यहाँ लोकदोहोरीको कुनै पनि प्रोग्रामै थिएन कि होइन।
हो
तपाईँको नारायणघाटदेखि पूर्वतिर लोकसङ्गीतको कार्यक्रमै हुन्थेन र पनि मेरी सानो कहाँ छौ चाहिँ त्यहाँ यो गीत चाहिँ बज्छ भनेर भन्नुहुन्थ्यो, कुनै कार्यक्रम चाहिँ छैन भन्नुहुन्थ्यो।
हुन्न।
तर अहिले चाहिँ पछिल्लो समयमा हाम्रा लोकगीतहरू, हाम्रा लोकदोहोरी गीतहरू इलामदेखि ल्याएर दार्जिलिङदेखि ल्याएर सिक्किमदेखि ल्याएर होइन एकदम फराकिलो भेगीय रूपमा सीमित छैन, एकदम फराकिलो छ। त्यही भएर पनि अहिले पछिल्लो समयमा चलचित्र क्षेत्रमा पनि लोक प्याटर्नका गीतहरू धेरै रुचाइएका छन्।
लोक
लोकदोहोरी लोकगीतहरू नै अहिले करोड करोड क्लबमा छन् होइन। यसबाट चाहिँ हामीलाई के थाहा हुन्छ भने लोकसङ्गीतको हिजोको अवस्था र आजको अवस्था साँघुरिएको पक्कै पनि छैन। उत्कृष्ट गीत र राम्रो सिर्जना भयो भने पक्कै पनि त्यो एउटा उचाइमा पुग्छ भन्ने चाहिँ प्रश्न हामीले देखिरहेछौँ जस्तो लाग्छ।
अब अहिले तपाईँले गरेका सिर्जनाहरूको मूल्याङ्कन दर्शकहरूले अलि बृहत रूपमा गर्न थाले।
हजुर
नरेश खाती जब सिर्जनामा डुब्न थालेपछि मान्छेको मुटु छेड्ने सिर्जना गर्छन् कि त मान्छेको शरीर नै उफार्ने सिर्जना गर्छन्।
हजुर
अर्थात् मैले भन्न खोजेको कि त त्यो गीतले भावुकतातिर ढल्छ होइन, रुवाउँछ नै, कि त त्यो गीतले मान्छेले उफार्छ नै भनौँ न, नचाउँछ नै।
हजुर हजुर।
तपाईँले सिर्जना गरेका गीतहरूको त्यो एउटा पहिचान त छ नि।
जस दर्शक श्रोताहरूले माया गरिदिनु भएको छ। मैले गीत बनाउँदा पनि फर्स्टमा त गीतको कन्टेन्ट हुन्छ। मेरो आदरणीय दाई राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठानको केन्द्रीय अध्यक्ष सर्जक हाम्रो रमेश विजय दाईले भन्नु, जब कुनै गीतमा धित हुँदैन त्यो गीतको कुनै अर्थ हुँदैन भनेर दाईले भन्नुभएको थियो। मलाई पनि त्यही लाग्छ। कुनै पनि गीतमा एउटा कथा छैन, स्टोरी छैन, कुनै चिजमा बाँधिएको छैन भने त्यो चिजले पक्कै पनि छुँदैन जस्तो लाग्छ। एउटा दुइटा फाटफुट्ट रूपमा त्यो अर्थ नपर्थको त्यो झुकेर चल्ने एउटा पार्ट हो भने जुन मन छुनलाई चाहिँ त्यसको कथाले छुन पर्छ, त्यसको भावले छुन पर्छ, त्यसको शब्दले छुन पर्छ जस्तो लाग्छ होइन।
झुक्किएर चलिरहनु पऱ्यो
र त्यही किसिमले मैले चाहिँ प्रयास गरिरहेको छु, जानेको चाहिँ केही पनि छैन। जहिले पनि म गीत लेख्दाखेरि एउटा कथा बनाएर त्यसरी लेख्ने गर्छु। जस्तो म लोकदोहोरी मात्रै नभएर जस्तो माया मारेर माया प्रेमको थियो, मेरी सानो कहाँ छौ, त्यसै गरेर मेरो बाबा सुपरम्यान होइन, त्यसै गरेर मेरी छोरी मेरो छोरा, एउटा कथामा लेखिरहेको हुन्छु।
छोरी।
तिम्रै मायाले हाँस्न सिकायो, तिम्रै मायाले बाँच्न सिकायो, पिपलु भर। अब धेरै गीतहरू जस दर्शक श्रोताहरूले माया गरिदिनु भएको छ। अब हामफालम कि झुन्डेर मरम पनि अलिकति त्यो एकदमै स्याड नै हो कि, अलिकति डुबेरै होइन, अब बाँच्न पनि सकेन मर्न पनि सकेन, अब करिमैको दोष होइन।
हजुर हजुर।
स्पेसली हाम्रो चन्दाजी र मेक्समको जुन त्यो सानो आँसुको जुन दर्शक श्रोताहरूले माया गर्नुभएको थियो कथावस्तुलाई, त्यही चिजलाई नै समेटेर बनाएको गीत हो होइन। त्यो गीत पनि जतिले सुन्नुभयो एकदमै माया गरिदिनु भएको छ। मलाई चाहिँ के लाग्छ भने भाइरल भएर भ्युज धेरै जानु अथवा कम जानुले माइन्ड राख्दैन जस्तो लाग्छ। म एउटा सर्जक भएको कारणले दर्शक श्रोताहरूले जब त्यो गीत सुन्नुहुन्छ, सुनिसकेपछि उहाँले ओहो कस्तो राम्रो लेखेछ भन्ने एउटा आभास होस्, त्यही नै चाहन्छु म जहिले पनि त्यसरी काम गरिरहेको हुन्छु।
हो, स्वाभाविक रूपमा। अब तपाईँले गाएको गीतको विषयमा चर्चा जुन रूपमा भयो, मैले अघि पनि भने एउटा तपाईँ र मेक्समजीको चाहिँ इन्द्रेणीको दोहोरीको सम्बन्ध थियो सम्भवतः, त्यही दोहोरीमा शब्द शब्दको सम्बन्ध अलिकति प्रकट भयो होइन?
हजुर हजुर। शब्द शब्द नै मन पराउनु भएको हो कि त्यो पनि।
यसमा पनि शब्द शब्द त्यो अनुसारको भयो होइन?
हजुर हजुर, त्यही अनुसार होइन। अब सबैले रमाइलो किसिमको गाउने, अलि गाउने त्यो भइरहेको रहेछ। हामीले चाहिँ अचानक अब त्यो टाइपमा गइदियौँ हामी। अनि हाम्रो चाहिँ सबैले भन्नुहुन्छ कि जतिले सुन्नुहुन्छ उहाँहरूले मलाई चाहिँ भन्दाखेरि चाहिँ यो शब्द यो वा भन्ने क्या, यो शब्द यो गाएको थियौ नि वा कति खतरा शब्द गाएको भन्ने क्या। एउटा हामी अब हुन त एउटा विषयवस्तु बनाएर गएको थियौँ, हामीले त्यो ट्र्याकमा गएको थियौँ, तर पनि अचानक होइन एकदमै त्यो राम्रो भइदियो क्या, त्यसैलाई नै माया गरिदिनु भयो क्या।
एकदमै अब यो कुरामा मैले थोरै जोड्न पनि चाहेँ। हरेक कुरामा जहाँ सत्यता जस्तो देखिन्छ नि होइन, जस्तो रियालिटी जस्तो देखिन्छ नि, त्यही चिज नै हरेकको, जस्तो मैले गीत सुन्दाखेरि त्यो मलाई परे जस्तो फिल भयो भने त्यही नै मन पर्ने हो कि।
हो, स्वाभाविक।
त्यो गीतमा पनि संयोग चाहिँ त्यस्तो परिदियो, थाहा पनि थिएन चन्दा त्यहाँ दोहोरी गाउन आउँछिन् भनेर। कृष्ण दाईले मेक्समलाई र मलाई बोलाउनु भएको थियो, केटी को हुने छ भन्ने थाहा थिएन, ठ्याक्क चन्दा आइन्
दाइले मलाई भीमसँग गाउने कि मेक्समसँग भनेर सोध्नुभयो, भीम पौडेलसँग गाउने कि मेक्सम भन्नुभयो। अनि मैले मेक्समसँग भने, किनभने हामी नरेशजी हामी पहिलाबाटै सँगै सहकार्य गरेँ।
होइन
अनि फेरि मेक्सम भाइको म एकदमै ठुलो फ्यान क्या, ऊ हरेक किसिमको गीत गाउने, स्वर त्यस्तै मिठो, व्यवहार त्यस्तै राम्रो भाइको होइन। त्यो भएको कारणले होइन होइन दाइ म त मेक्समसँग गाउने भने। अनि सुरु गर्दा अलि
ठ्याक्क। अनि फेरि समय कस्तो पर्थ्यो भन्दा त्यसै बेलामा ठ्याक्क चन्दाको बिहे भएको, अब दाइले अब स्वागत पनि गरेको, ल वैवाहिक जीवनको सफलताको शुभकामना
हजुर 15 दिन भएको थियो कि
श्रीमान पनि आउनु भएको थियो
होइन, उहाँले छोडेर जानुभएको थियो
खोइ थाहा भएन।
थाहा भएन।
होइन। अनि त्यो हुँदाखेरि विषयवस्तु ठ्याक्कै त्यही विषयवस्तुमा गयो नि त, तिमीले मलाई छोड्यौ होइन, म तिमीलाई, किनकि त्यो ठ्याक्क त्यो भर्खर बिहे भएको छ अनि ट्र्याक पनि त्यो किसिमले गएको छ। त्यो हुँदाखेरि चाहिँ दर्शक श्रोताहरूलाई ओहो यो साँच्चीकै रहेछ भन्ने फिल भएको हो कि खास।
सबैले के मेरो जीवनमा मेल खायो भन्ने क्या, जतिले भन्नुहुन्छ मेरो जीवनमा मेल खायो। अहिले त त्यतिखेर त अब कलाकारहरूसँग त्यति मान्छेहरू कति भेट्न जाँदैन, बोल्न जाँदैन पाइन्थेन। अहिले त टिकटकले अझ गराएको छ नि त, कलाकारसँग भेट्ने के अरे बोल्ने मार्फत गराएको छ भने सबैले त्यहीँ उसमा पनि लेख्ने क्या, मेरो जीवनमा मेल खाने गीत भन्ने क्या, मेरो जीवनमा यस्तै भएको थियो भन्ने क्या, सबै धेरैजनाहरूले क्या।
भनेको कोही न कोहीको बिसोड चाहिँ हुँदो रहेछ एउटा टर्निङ पोइन्टमा।
कोही न कोहीको होइन, धेरैको हुँदो रहेछ भन्ने मलाई महसुस भएको छ। धेरैको हुँदो
एकचोटि चाहिँ बिछोड भएन भने त्यो चोट सन्न नि पछि अर्को टिक्दैन भन्छन् क्यारे होइन?
त्यही त नि, होइन चोट त सबैलाई परेको हुन्छ।
ओके, अब थोरै अर्को गीतको विषयमा पनि जोड्यौँ न होइन? तपाईँले गाउनुभएको अहिले पछिल्लो समय दोहोरीमा सङ्गीतमालाकै कार्यक्रमको एउटा दोहोरीमा चाहिँ यति बेला ट्रेनिङ 2 मा छ, यो संयोग यो सफलता भनौँ न, त्यो गीतको चाहिँ दोहोरी गाइएको थियो।
हजुर
अझ भनौँ रुँदै रुँदै तिम्रो सहर, हामीले पनि अलिक बढी बजाउने गीत पनि हो।
हजुर।
यो गीत कालजयी बन्यो तपाईँको लागि होइन?
जे होस्, मैले त्यो गीत बनाउँदै मैले अघि भनिहालेँ, जहिले पनि एउटा स्टोरीमा बनाउने गर्छु। मेरो शब्द सङ्गीत थेगो कुशल बेलबासे सरको थियो, मेक्सम भाइ र पूर्णकला विशीजीको आवाज थियो। यो मैले टोटल्ली परदेशमा रहने परदेशीहरूको लागि बनाएको गीत हो र त्यो परदेशमा रहने परदेशीहरूको लागि पनि यो मानेमा कि कसैलाई पनि आफ्नो जन्मघर, आफ्नो ठाउँ, आफ्नो बाबा आमा, आफ्नो छोराछोरी, श्रीमती, साथी सङ्गी, साथीभाइ कसैलाई पनि छोड्न मन हुँदैन। त्यो एउटा बाध्यता हो। अहिले हाम्रो नेपाल तितो सत्य हरेक घरबाट एकजना बाहिर हुनुहुन्छ कि रेमिटान्सले नै धानिरहेछ। यो एकदमै दुःखको कुरा हो।
हो,
कोही थोरै पैसा भएर आफ्नो योग्यता नभएर खाडी मुलुकतिर हुनुहोला, कोही युएसतिर हुनुहोला, जुन ठाउँमा भए पनि व्यथा र कथा भनेको सबैको एउटै हो।
एउटै हो।
हरेकको उद्देश्य आफूले सोचे जस्तो सपना यो देशमा त्यो पुरा गर्न नसक्ने भएर नै बाहिर पलायन भएको हो, होइन?
बाहिर जानु
त्यो हुँदाखेरि कसैलाई पनि रहर छैन आफू जन्मेको माटो, साथी सङ्गी सबैलाई छोडेर जान। र त्यसमा पनि मैले चाहिँ यसमा फरक त्यति बेला पनि त्यो भिडियो गर्दा पनि मैले दाइलाई भनेको थिएँ, म जहिले पनि कन्सेप्ट त्यसरी गर्ने गर्छु, अनि भनेको थिएँ कि दाइ यो चाहिँ फरक कथा हो, छोरा मान्छे विदेश जान्छन् र छोरी मान्छे पनि जान्छन्, तर किन जान्छन् त, होइन? त्यो रियालिटी चाहिँ देखाउनुपर्छ भनेर। जस्तो अब दुईवटा पार्ट छ नि त, छोरो मान्छे जस्तो केटाकोमा छुट्टै विदेश गइरहेछ, केटीकोमा छुट्टै विदेश गइरहेछ, त्यो चाहिँ आखिर किन जान्छ त?
केटीको छुट्टै गर्छ।
कसैलाई पनि रहर छैन, बाध्यताले गर्दाखेरि हामी आज परदेश जान बाध्य छौँ भन्ने किसिमले बनाएको गीत थियो। जस जतिले हेर्नुभयो, जतिले सुन्नुभयो, एकदमै माया गरिदिनु भयो। पहिला चाहिँ म्युजिक नेपालको युट्युब च्यानल मार्फत थियो, भर्खरै एक महिना भयो त्यहाँबाट फेरि डिलिट गरेर मेरो आफ्नै YouTube channel मेक्सम नरेश official YouTube channel मार्फत आएको छ।
अहिले तपाईँकोमा ल्याउनु त्यता नै तपाईँको 16-17 लाखले हेरेको थियो त्यो बेलामा, 20 लाखले है।
20 लाखले हेर्नु भएको थियो। त्यो बेलामा त्यति युट्युब भ्युज भन्ने, युट्युब जाने त्यति धेरै त्यो थिएन, टेलिभिजनहरूमा बस्थ्यो, एफएमहरूमा त्यतातिर बस्थ्यो, जस त्यो एकदम राम्रै हो।
त्यति थिएन नि त, टेलिभिजनहरूमा बढी बस्थ्यो नि त।
तपाईँले दोहोरीलाई चाहिँ कसरी हेर्नुभयो?
हजुर, दोहोरीलाई राम्रो लाग्यो।
दोहोरीलाई चाहिँ यो अहिले जस्तो यो भाकालाई
एउटा विषयवस्तुसँग जुन के हुन्छ भने मैले अघि भनिहालेँ, हरेक चिजहरू गीतमा अर्थ हुन्छ। जस्तो थेगोमा होइन, साह्रै राम्री छेउ तिम्रो जमाना राजीनामा देऊ भन्दै गर्दाखेरि त्यहाँ स्याड शब्दहरू गाए पनि पक्कै पनि मजा आउँदैन कि।
एउटा आमालाई गाउन त मिल्ने।
थेगो अलरेडी भनिरहेछ कि तिमी राम्री छौ, तिम्रो बारेमा बयान गर्नुपर्छ भनेर। त्यस्तै रुँदै रुँदै तिम्रो सहरमा पनि अब छोडेर गइसक्यो हो नि त कथावस्तु, त्यो बाबु र छोरा र आमाको त्यो कथावस्तु र विषयवस्तु मिलेर त्यो थेगोसँग कनेक्ट भएको हुनाले दर्शक श्रोताहरूले एकदमै रुचाइदिनु भएको छ।
र एउटा म योलाई अलिकति बढी नै जोड दिन्छु र जानकारी मलाई अघि भर्खर मात्रै सुप्रिमको बाबाले भन्नुभएको थियो, भोइस अफ नेपालबाट पनि त्यो गीत त्यति धेरै त्यो ट्रेनिङमा आएको भएर पनि हुनसक्छ, यति बधाई दिएको थियो अरे कि भोइस अफ नेपालको टिमले चाहिँ उहाँहरूलाई जो सुप्रिमको परिवारलाई भन्ने कुरा आएको थियो।
हजुर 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 हजुर
यो विषयमा अलि अझ म गहिरिएर कुराकानी गरौँला।
हजुर हजुर,
यति बेला भने छोटो विश्राम, छोटो मात्र विश्राम छ, विश्रामपछि फेरि यो विषयमा अझ भित्री पसेर भित्री रूपबाट सोध्नेछु।
Limited, Makalbari, Kathmandu.
यो छोटो विश्रामसँगै पुनः स्वागत छ। कार्यक्रम संगीतमाला हेर्दै हुनुहुन्छ प्राइम टाइम्स एचडी मार्फत। तपाईँहरूको बीचमा आज एउटा जोडी प्रस्तुत गरिराखेको छु जसको साङ्गीतिक यात्राले एउटा छुट्टै छलाङ मारिराखेको छ। गायन पेसाबाट मात्र नभएर सङ्गीत व्यवसाय पनि सुरु गर्नुभएको छ। अब म यो विषयमा पनि केन्द्रित रहनेछु एकैछिनपछि। Wanted saving and credit cooperative limited Makhalbari Kathmandu कार्यक्रमको प्रायोजकको रूपमा छ। तिलकबहादुर श्रेष्ठलाई यहीँबाट फेरि पनि सम्झना छ अनि सँगै सहकार्यमा ईशा फाउन्डेसन नेपाल हाम्रो साथमै छ। पुनः स्वागत छ दुवैजनालाई।
thank you.
धन्यवाद।
अब म अघिको प्रसङ्ग थोरै विश्रामले गर्दाखेरि रोकिहालेँ, म फेरि जोडिहाल्छु। दोहोरी क्षेत्रमा तपाईँका गीतहरू अलि बढी नै रोजाइमा पर्छन् भनौँ न।
हजुर
एक त सानो कहाँ छौको एउटा छलाङ गीतले जुन तौरबाट लियो, त्यस्तै लाइभ दोहोरीबाट चन्दाजीको जीवनकै परिवर्तन त्यहाँबाट भयो जस्तो लाग्छ मलाई, होइन? जसले जे भने पनि उहाँको अगाडिका गीतहरू चर्चित थिए, तर गीतबाट भन्दा पनि यी चाहिँ यस्तो गायिका हुन् है भनेर चिनाउनलाई त्यो सानो कहाँ छको लाइभ दोहोरीले पहिचान बनायो। अहिले सुप्रिमको त्यो चर्चा जुन रूपमा छ, भोइस अफ नेपालको आफ्नो ठाउँ छँदैछ, तर ट्रेनिङको शीर्ष स्थानमा पर्नु भनेकै यो गीतको पनि एउटा ठुलो योगदान छ जस्तो लाग्छ र त्यहाँ पनि धेरै कुराहरू जोडिएको छ सङ्गीतमालाकै त्यो दोहोरी भएको हुनाले।
हजुर,
तपाईँले चाहिँ कसरी हेर्नु भएको छ, जस्तो बाल प्रतिभाले त्यो भास्ट शब्दहरू होइन, अनि बाल प्रतिभासँगै टिकाजीले प्रस्तुत गरेका शब्दहरूलाई तपाईँले पुरै केलाउनु भयो?
सबै हेरेँ, एकदमै मन पर्यो होइन। र त्यसैमाथि सुप्रिम भाइमा जुन ट्यालेन्ट छ नि, उनको ट्यालेन्ट अद्भुत नै छ होइन। त्यो उमेरमा आफैमा क्युट छन्, आफैमा राम्रो छन्, इनोसेन्ट छन्। त्यति मात्रै नभएर उनी हरेक खालको गीतहरू त्यत्तिकै राम्रो तवरले गाउन सक्छन् होइन। त्यो हुँदाखेरि भोलिको दिनमा अझ धेरै शुभकामना, छिटै भाइसित जोडिएर अफिसियल गीतहरू काम गर्न पाइयोस् होइन।
गर्दै हुनुहुन्छ पनि होइन?
होइन, अहिलेसम्म कुरा भएको छैन, म सोचमा चाहिँ छु, हेरौँ के हुन्छ, कतिको समयले साथ दिन्छ।
तपाईँ बेला बेलामा टिकटकमय चाहिँ हुनुहुन्छ, तपाईँको सिर्जनाहरू यो पनि अहिले त्यही भएको छैन?
हजुर, जस यो गीत पनि माया गरिदिनु भएको छ, जताततै टिकटकतिर अहिले आइरहेछ, जस खुसी लाग्छ।
चन्दाजीको बाटोलाई हेर्ने केलाउने हो भने पनि तपाईँले एक समय यति धेरै टिकटकको वालहरू छाउनुभयो, तपाईँका दोहोरीका कुरामा पनि त्यत्तिकै धेरै चर्चा भयो, बिछोडका कुरा, सङ्घर्षका कुराहरूले पनि तपाईँलाई दर्शकले यति धेरै माया गर्नुभयो कि सम्भवतः कमै व्यक्ति हुन्छन् यो इन्डस्ट्रीमा जो कसैबाट बिछोडिँदा पनि उत्तिकै चर्चामा आउने, कसैबाट गीत सङ्गीत कसैको सिर्जनालाई दोहोरीबाट गाउँदा पनि उत्तिकै धेरै चर्चामा आउने।
हजुर हजुर हजुर।
त्यो तपाईँ एउटा भाग्यमानी गायिका त हो नि है।
आफूले आफूलाई चाहिँ एकदमै भाग्यमानी नै ठान्छु होइन। मान्छे र हरेक हिँड्दै जाँदाखेरि एउटा बाटोमा होइन काँडा पनि भेटिन सक्छ, हिलो बाटो पनि हुनसक्छ, राम्रो बाटो पनि हुनसक्छ होइन। लड्न पनि सकिन्छ तर उठ्न सक्नुपर्छ क्या।
हो।
त्यही हो, जिन्दगी त्यहीँ नै खत्तम हुने होइन नि त। हाम्रो त लामो जिन्दगी छ, अझै कति खुसीहरू पर्खेर बसिरहेको छन् नि त हाम्रो होइन। त्यही भएर चाहिँ अलिकति हरेस चाहिँ खान नहुने रहेछ। हुन मन दुख्छ, आँसु आउँछ होइन, रुन मन लाग्छ, तर पनि हरेस नखाइकन एउटा हिम्मत बोकेर चाहिँ अगाडि बढ्न सक्नुपर्ने रहेछ। पक्कै पनि सफलता पाइन्छ।
ओके, अब यो रुँदै रुँदैको एउटा दोहोरी चलिरहँदाखेरि तपाईँहरू दुईजना सँगै हुँदाखेरि कतिको मिठो सुनिँदो रहेछ हेरौँ न। हुन त त्यहाँ पनि चन्दा अर्यालले गाएको भनेर कमेन्ट आउँछ क्यारे बेला बेलामा होइन?
होइन, मैले त्यो चाहिँ मेक्समसँग र उहाँसँग टिकटक बनाएको थिएँ, अनि हाम्रो दुईजनाको टिकटक चाहिँ एकदमै राम्रो भ्यू जाने क्या। अनि त्यही भएर नि उहाँहरूले चाहिँ अब मैले अब मेक्समसँग एउटा नाम ऊ भएको कारण जोडेको भएर चाहिँ अनि तपाईँले गाए होइन यो गीत गाइदिनु न भन्ने क्या आजकल चाहिँ मलाई धेरैजनाले। त्यही भएर मलाई नि म त यो गीत हेरेर रोएको नै छु क्या। कुनै गीतहरूले कुनै फिल्महरूले मलाई चाहिँ एकदम मन छुन्छ क्या, आँसु आइहाल्छ मलाई चाहिँ।
ओके, एक शब्द तपाईँको जाँच, त्यसपछि यसको रिटर्न ए उताबाट आओस् ल।
नरेशजीबाट
ल आइ त। हे मुटु गाँठो पारेर जाँदैछु, सानो तिम्रो सम्झना लाँदैछु, रुँदै रुँदै तिम्रो सहर छोड्ने बेला भयो। हिजो दिउँसो सँगै थियौँ, आज बाटो लागे सानो, रात्रि बसले अब घुम्ती मोड्ने बेला भयो। Thank you,
मैले नि गाउने।
हजुर, रिप्लाई दिउँ न त उता।
बसेकी छु यो मन जलाई, बिदाई गरे मन नलाई नलाई, रात्रि बसले अब घुम्ती मुन्ने बेला भयो। हिजो दिउँसो सँगै थिएँ, आज बाटो लागे सानो, रात्रि बसले अब घुम्ती मोड्ने बेला भयो। रुँदै
thank you so much.
रुँदै रुँदैमा चिप्लिनु भयो तपाईँ।
रुँदै तिम्रो आफूले अरू अलि हुन्छ कि कन्फ्युज हुन्छ।
Okay, होइन, जे भए पनि यो गीतका शब्द शब्द गहकिला छन् होइन, यो
Thank you.
हजुर
गीतका भावहरू।
भिडियो त्यस्तै उत्कृष्ट छ होइन।
हजुर, तपाईँले जब यो गीतमा आफूलाई प्रस्तुत गर्नुभएको थियो एउटा अपाङ्गताको दृश्यमा र आफ्नो श्रीमती तपाईँले विदेश पठाउँदै हुनुहुन्थ्यो।
हजुर हजुर
त्यो पनि एउटा त्याग त थियो तपाईँलाई। त्यहाँ तपाईँले एउटा बच्चा बोक्नु भएको होइन, सबभन्दा मान्छे इमोसनल भएको चाहिँ तपाईँले बच्चा बोक्नुभयो अनि एउटा बच्चा भुइँमा हिँडिरहेछ तर तपाईँ आफै अपाङ्ग हुनुहुन्छ होइन, त्यसले चाहिँ अलि बढी दर्शकको मन छोयो।
हजुर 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 एकदमै। हामीले सोचेकै थिएन त्यसरी दर्शक श्रोताहरूले त्यति धेरै माया गरिदिनुहुन्छ भनेर।
त्यो बेलामा नि लगभग लगभग अधिकांश अवार्डहरूमा तपाईँहरू प्रतिस्पर्धामा परेको गीत है,
हजुर हजुर, रुँदै रुँदै धेरै अवार्डहरू पाएको पनि थियो र नोमिनेसनमा पनि परेको थियो।
पाएको पनि हो।
यो गीत सुटिङ गर्दै गर्दाखेरि एउटा यस्तो घटना छ जुन हिमालय दिदी हुनुहुन्छ, अनि त्यसरी हाम्रो सुनिताजी हुनुहुन्छ, हाम्रो महेन्द्र दाई, जुन बिदाईको सिन थियो त्यो बेलामा क्यामराम्यान पनि रोइरहेछ, डिरेक्टर पनि रोइरहेछ, हेरिरहेका सबै त्यो हुन्छ नि त्यो सुटिङ हेर्ने जति सबै रोएछ, आर्टिस्टहरू पनि रोएछ। त्यो किसिमको घटनाक्रम भएको थियो कि त्यो बेलामा हामी पनि रोएका थियौँ होइन। त्यो कतिपय कुराहरू त्यसरी छुँदो रहेछ, किनकि त्यो हामी आफ्नै घरमा देखिरहेछौँ, छरछिमेकमा देखिरहेछौँ नि त त्यो बिदाई गर्दाखेरिका पलहरू, अनि त्यो भएर पनि ठ्याक्क त्यो सम्झिँदो रहेछ कि। अनि त्यो भएर पनि जस बिदाई गर्दाखेरिको पलहरूले एकदमै छोएको थियो। र जुन अपाङ्गता जुन म त्यो गर्ने, म पहिल्यैदेखि सडक नाटकहरू यताउता गरिरहेको थिएँ र पनि एउटा सपोर्टिभ रोल यति गरौँ न त अरू गर्नु भनेर म आफै गरेको थिएँ, जुन एकदमै माया गरिदिनु भएको थियो त्यो गीतमा चाहिँ। त्यो बेलामा अब सर्जकको रूपमा स्थापित थिएँ, गायकको रूपमा त माया मारेरबाट मात्रै चिन्नुभयो दर्शक श्रोताहरूले। सबै कमेन्टहरू त्यो बेला हेर्दाखेरि रन्जिताको श्रीमानले कस्तो राम्रो अभिनय गरेको, कस्तो मन छोयो होइन, त्यो किसिमको थियो। जे होस् त्यो चिजले आफूलाई
तपाईँको व्यक्तिगत व्यक्तित्व चाहिँ अझै पनि तपाईँको पहिचान भएको थिएन त्यो बेलासम्म। तपाईँ त्यहाँ
एकदमै होइन। अब सर्जकलाई अलिकति पर्दा पछाडिको त्यति धेरै बाहिर चिन्नुहुन्थेन नि त, जति म्युजिक इन्डस्ट्रीभित्र चिने पनि बाहिर दर्शक श्रोताहरूलाई चाहिँ त्यो चिजहरू अलिक गाह्रो हुन्थ्यो नि त। अहिले पछिल्लो समयमा चाहिँ सर्जकहरूलाई पनि चिन्न थाल्नु भएको छ, हेर्न थाल्नु भएको छ।
ओके, मैले यहाँ जोड्न खोजेँ जस्तो चन्दाजी एउटा हामीले हाम्रो क्षेत्रमा तपाईँले देखिरहनु भएका कलाकारहरूमध्ये होइन, जो सर्जक सबैभन्दा हेपा प्रविधिभित्र मतलब हेपा स्थानमा उहाँहरूलाई हेरिन्थ्यो, मतलब
हजुर
हजुर
जसको सिर्जना बेचेर कलाकारहरू लाखौँ कमाउँथे, जसको सिर्जनाबाट कलाकारहरू हरेक बजारमा चर्चामा हुन्थे, तर सर्जक पनि एक समय आउँदो रहेछ त बिरलै आउँदो रहेछ, तर सर्जक पनि गायक गायिकाभन्दा हिट हुँदो रहेछन् भन्ने त उदाहरण नरेशजीबाट पनि भयो नि है।
त्यही त, पहिलो त हामीले त सर्जकलाई नै दिनुपर्छ क्या, उहाँले त्यति मिठो गीत बनाइदिनुहुन्छ र गायक गायिकाले गाउनु हो नि त होइन। अनि अलिकति पहिला चाहिँ सर्जक भनेको अलिक पछाडि नै हुनुहुन्थ्यो क्या, कति कति मिठो मिठो गीतहरू गायक गायिकाले गाउने, प्रोग्राम पनि उहाँहरूले नै पाउने, बाहिर देखिने पनि उहाँहरू नै होइन, अलिकति हुनुहुन्थ्यो। तर पनि मलाई चाहिँ लाग्छ सर्जक चाहिँ अगाडि आउनुपर्छ भन्ने लाग्छ क्या मलाई।
ओके, जस्तो यहाँ भनिहालेँ मैले अस्ति पनि सङ्ख्यात्मक रूपमा कुन कुन सर्जक हिट रहेछन् भन्ने तौरमा एउटा तपाईँ हुनुहुँदो रहेछ, एउटा बसन्त थापा हुनुहुँदो रहेछ, मतलब मिडियामा अलि बढी नै खोज्ने, के गरी एक दुई हप्ता तपाईँको अन्तर्वार्ता आएन भने हामीलाई नै मेक्समजीको नरेशजीको इन्टरभ्यू लिइदिनुहोस् न दाजुभाइलाई राखेर भन्ने टाइपको त्यो खालको कमेन्टहरू आउने।
हजुर,
अनि एउटा हाम्रो चाहिँ कुशल बेलबासे पनि हुनुहुँदो रहेछ सर्जकबाट चर्चित, अनि हाम्रो यता चाहिँ खेम सेन्चुरी हुनुहुँदो रहेछ होइन।
खेम सेन्चुरी भाइ।
यी कलाकारहरू चाहिँ सर्जक भएर पनि दोहोरी क्षेत्रमा राज गरेका, एकनारायण भण्डारी पनि हुनुहुँदो रहेछ होइन।
हजुर,
भनौँ न सर्जक पनि त दर्शकको नजरमा प्रिय हुँदो रहेछन् भन्ने एउटा इतिहास चाहिँ यी दोहोरी क्षेत्रका यी मैले नाम लिएका कलाकार बेगरका अरू पनि हुनुहुन्छ, मतलब यी कलाकारहरू चाहिँ पराइदिए।
एकदमै मुख्य कुरा भनेकै जसले सिर्जना गर्यो, जसले जन्मायो होइन, सबैभन्दा ठुलो नै त्यही हो कि। त्यसपछि मात्रै अरू भनेको फुलबुट्टा भर्ने हो होइन। फर्स्टमा सिर्जना नै हो, शब्द सङ्गीत, त्यसपछि मात्रै त्यसलाई चाहिएको चिजहरू, जस्तो शब्द र सङ्गीत भयो भने हामी बाजी नभए पनि यत्तिकै गाउन सक्छौँ नि त होइन। अरू भनेको सपोर्टिभ हो, जस्तो एरेन्ज, तपाईँको हिरो हिरोनी होइन, तपाईँको कम्पनीहरू। अहिले चाहिँ पछिल्लो समयमा अझ हिजोको दिनमा चाहिँ के थियो भन्दा सिर्जना हामीले गर्यो, हामीले जस्तो हामीले जन्माउँदै गर्दाखेरि, हामीले गीत बनाउँदै गर्दाखेरि हामीमा हुन्छ नि त एउटा कन्सेप्ट, यो गीतलाई यो किसिमको भिडियो बनाउने, यो गीतको यस्तो कथा हो होइन, यसलाई यो किसिमले अगाडि बढाउनु पर्छ भन्ने हुन्छ नि त। र हिजोको दिनमा के थियो भने सिर्जना कुनै कम्पनीले किन्थ्यो अथवा कुनै व्यक्तिले किन्नुहुन्थ्यो, जो उहाँलाई थाहै छैन, त्यो सिर्जनाको मूल्याङ्कनै छैन होइन। अनि सबैभन्दा हाबी चाहिँ के भइदियो भने सिर्जनामा जसले पैसा लगाएको हुन्छ नि उसको हाबी भइदियो कि मैले जे गरे पनि हुन्छ होइन।
जसले 5000 लगानी गरिदिन्छ सिर्जना किन्नु।
जस्तो के छ भने एउटाले उत्पादन गरेर एउटाले सिर्जना भनेको आफ्नो छोराछोरी जस्तो हो होइन।
होइन, त्यो कहिल्यै पनि बिक्री पनि हुँदैन, किन्दा पनि किनिँदैन।
छोराछोरी कसैलाई पाल्न दियो भने
त्यो उसले गरे बापत र दिए बापत केही पारिश्रमिक दिने मात्रै उसको होइन क्या त्यो, होइन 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 एकदमै होइन।
त्यो त काम गर्न गएको छोरा भयो नि।
तर के छ भने यहाँ काम जस्तो मैले पाएको छोरालाई मैले कहीँ काम गर्नु लगाएको छु, त्यो यसको यो माने अर्थ होइन कि मैले त्यो छोरालाई बेचिसकेँ, त्यो उसकै हो, उसले जे गरे पनि हुन्छ होइन।
त्यो चाहिँ तपाईँलाई चित्त नबुझ्यो।
अहिले चाहिँ त्यो किसिमको हाबी जब हुन्छ नि, भयो भने पनि भयो भने नै गीत सङ्गीत बिग्रिने हो। कति कुराहरू के हुन्छ भने पैसा लगाएपछि मैले जे गरेँ नि भयो नि त, मेरो अधिकारको कुरो हो नि, मैले तँलाई दिइसकेँ त तेरो गीतको पैसा भन्ने किसिमका कुराहरू हुन्छ नि। त्यही चिजले गर्दा नै एउटा सिर्जना मर्ने गर्छ, त्यही चिजले एउटा सर्जकलाई हीनता बोध हुने गर्छ होइन। किनकि आफूले बनाएको स्टोरी एउटा छ, कथा एउटा छ, एकातिरको बनाएको छ। अझ यति मात्रै नभएर पहिला पहिला त अझ सर्जक र डिरेक्टर बिच कुराकानी नै हुन्थेन कि। अब डिरेक्टरले एक किसिमले
अहिले चाहिँ पछिल्लो समय हुनु स्टोरी बनाउँछ नि,
स्टोरी बनाउनुहुन्थ्यो, के अरे गीत लेख्ने रचनाकारले सङ्गीतकारले एउटा स्टोरीमा लेखिरहेको हुन्थ्यो कि। जब त्यो तालमेल मिल्दैन नि त्यसपछि त्यो खिचडी हुन्छ कि एकदमै।
गीत फ्लप हुन्थ्यो। ओके ओके, अब अन्तिममा छौँ, एउटा एउटा गीत गाएर हामी बिदा हुन्छौँ। तपाईँको गीत तपाईँले गाउनुहोस्, तपाईँले पछिल्लो समय गाउनुभएको हाम फालेर गाइदिनुहोस्।
हुन्छ, यति बेला पछिल्लो समयमा समीक्षा अधिकारी र मैले गाएको मेक्सम नरेश अफिसियल युट्युब च्यानल मार्फत हामफालम कि जुन्डेर मरम सानो तिमीलाई बिर्सन के गरम आइसकेको छ। कस्तो लाग्छ हेरेर प्रतिक्रिया दिनुहोला। घरको हेला तिम्रो नि हेला, चोखो माया गर्या थिएँ कोही बेला, हामफालम कि झुन्डेर मरम, सानो तिमीलाई बिर्सन के गरम।
Okay, तपाईँको पनि एक
Thank you,
हाम्रो करिमाईको दोष है, मेक्सम भाइ मैले गाएको, उहाँको सिर्जना, उहाँलाई thank you यस्तो राम्रो गीत
टुक्का अनि बिदा हुन्छौँ।
thank you.
बनाइदिनु भएकोमा। त्यस बिचमा पनि मलाई एकदम मन परेको शब्द, हुन त सबै नै राम्रो छ, यो चाहिँ तिम्री चन्दा छोडेर गइसके यो समाजकी बिटुली भइसके, करिमाईको दोष मै टाढा भए नि तिमीलाई राम्रै होस्, मै टाढा भए नि तिमीलाई राम्रै होस्।
Okay, यो महत्त्वपूर्ण मौका हामीलाई दिनुभयो तपाईँहरूसँगै कुराकानी गर्ने यो अवसरको लागि तपाईँहरू दुवैजनालाई बहुत धन्यवाद।
Thank you.
स्पेसल्ली हजुरलाई पनि हृदयदेखि धेरै धेरै धन्यवाद, सङ्गीतमालालाई, त्यसै गरेर प्राइम टेलिभिजनलाई यसरी दर्शक श्रोताहरूसित सामान्य भेट हुने एउटा अवसर दिनुभयो, आफ्ना मनका कुराहरू केही कुराहरू सेयर गर्ने मौका दिनुभयो। सधैँभरि यो साथ सपोर्टको लागि हृदयदेखि आभारी छु।
हस्, हुन्छ हजुर तपाईँलाई।
Thank you so much.
र कार्यक्रम सङ्गीत मालाको यो श्रृङ्खलाबाट म पनि छुटिनुपर्छ। यतिन्जेल कार्यक्रम हेर्नुभयो, सम्पूर्णलाई धन्यवाद। र एमसिआरबाट साथ दिनुहुने सम्पूर्ण एमसिआर टोलीलाई पनि धन्यवाद दिँदै भोलिसम्मका लागि म तपाईँकै सुख दुःख अनि हाँसो रुदनको साथी कमल सरगम। अन्तिममा तपाईँले नै मन पराउनु भएकी गायिका चन्दा अर्यालको आवाजमा रहेको यो मिठो गीत छोड्दै बिदा हुन्छु। नमस्कार, जय गीत, जय सङ्गीत।